ल दर्शकवृन्द, आज म रङ्गीन माछा भएको ठाउँमा आइरहेको छु। हेर्नुहोस् त कति रङ्गीन रङ्गीन माछाहरू छन् यहाँ। त्यसमध्ये यो चाहिँ एकदम ठुलो माछा रहेको छ, रातो माछा रहेको छ यहाँ। साना साना माछाहरू पनि छन्, कालो कालो। यो चाहिँ छ होला 2 किलो जति। ओहो, अन्य माछाहरू पनि यहाँ पौडिरहेका छन्। त्यतातिर चाहिँ घाम लागिरहेको छ। यो ठुलो माछाले सानो माछालाई खान्छ कि खाँदैन होला? ठुलो माछाले सानो माछालाई खान्छ भन्ने भनाइ छ र त्यो सत्य पनि हो, खान्छ पनि। तर चाहिँ यसले चाहिँ खाइरहेको छैन है एकदम। सायद यसको आहार चाहिँ पुगिसक्यो होला, त्यही भएर नखाएको होला। यो सानो सानो हेर्दा चाहिँ छाया जस्तो मसिनो गिद्रा माछा पनि यहाँ पौडिरहेको छ। ओहो, यो माछाको त कस्तो चाहिँ नि पुच्छर रहेछ। आमा, ठ्याक्कै चङ्गा जस्तो छ है। ल हेर्नुहोस् साथी हो। ल अर्को माछा आयो फेरि। यो माछाको चाहिँ पखेटाहरू चाहिँ रातो रातो रहेछ, हिँडिरहेछ। ओहो, अर्को रातो ठुलो माछा पनि भेटियो है। ओहो, सबैभन्दा ठुलो माछा त यता छ। उतातिर घाम लागिरहेको छैन भने यतातिर घाम लागिरहेकोतिर चाहिँ माछाहरू बढी आइरहेछन्, किनभने यिनीहरू पनि घाम चाहिए जस्तो छ। ल साथीहरू, एउटा रातो माछा चाहिँ एक्लै यता घुमिरहेको छ है। यहाँ कृत्रिम तरिकाले छहरा बनाइएको छ, पाइपबाट पानी लिएको छ। यो चारैतिर बिल्डिङको बिचमा यो चाहिँ एकजना मान्छे पौडी खेलेर त्यसपछि सर्ट डाइभ हानेको, यताबाट डाइभ हानेको जस्तो चाहिँ नि बनाइएको छ। सर्ट यो मान्छे काठको मान्छे बनाइएको छ। यहाँबाट स्वाटले चाहिँ डाइभ हानेर घौटो परेर, झन् घौटो परेर स्वाट त्यसरी खुट्टा मात्रै देखेको बनाइएको छ। यसैमा माछाहरू चाहिँ एकदम घुमिरहेको छ। यहाँमा चाहिँ सर छिर्र पानी यस्तो मजाले चलिरहेको छ, आकाशबाट झरेको जस्तो। माछाहरू चाहिँ यो कुनामा आएर जम्मा भएको छ। माछा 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 माछा, ओहो ल है, यो काठको मूर्ति मान्छे चाहिँ डाइभ हानेको बनाएको है। ल कस्तो मजासँग यो माछाहरू एक्वेरियम जस्तो बनाएको छ। यो घरको बिचमा यसो सिसाले बारेर एक्वेरियम जस्तो बनाइएको छ। माछा चाहिँ उता नजाओस् भनेर यहाँ जाली लगाइएको छ। यहाँ चाहिँ झाडी पनि बनाइएको छ, झाडीहरू रोपिएको छ। माछाहरू मजाले कोही शीतल तापिरहेका छन्, कोही चाहिँ नि घाम तापिरहेका छन्, आफ्नै संसारमा मस्त रहेका छन्। यदि पनि यो माछाको छोटो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।